कुलमान घिसिङलाई जेएनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारमा मन्त्री समायोजन गर्दा उनी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको थियो। उनी नियुक्तिसँगै केही उल्लेखनीय निर्णयहरू र पहलहरू सार्वजनिक गरिएको थियो। सबैभन्दा पहिले नयाँ सरकार गठन भएपछि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले घिसिङको ऊर्जा मन्त्रालय नियुक्ति पाएर बधाई दिएका थिए र उनका अनुभव तथा योगदानलाई उच्च अपेक्षाका साथ प्रस्तुत गरिएको थियो। आफ्नो मन्त्री पदभार ग्रहण गरेकै दिन घिसिङले बाढी प्रभावित जलविद्युतका परियोजनाहरूलाई विशेष प्राथमिकता दिने, 7 बुँदे मागहरू सम्बोधन गर्ने र क्षतिग्रस्त राजमार्गहरूलाई चाँडै सुरुवात गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले ऊर्जा क्षेत्रमा पहिलेदेखि गरेको विवाद र टकरावका विषयलाई पनि छुन थालेका छन्। विशेष गरेर नेपाली विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यसँग सहकार्य गर्न आग्रह गर्दै योग्य व्यक्तिलाई योग्य ठाउँ दिने नीति अपनाउने बताएका थिए। तर त्यही समय उनी र शाक्यबीचको विवाद पूर्ण रूपमा टुङ्गिएको छैन। केही दैनिक पत्रिका र अनलाइन खबर समाचारहरूमा घिसिङले शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेको भन्ने खबर समेत आएका थिए, जसले मन्त्री परिषदभित्र नै सत्ता सम्बन्धी चुनौतीको संकेत देखिएको थियो। कुलमान घिसिङले सरकारमा आएको निर्णय र कार्यशैलीले धेरैले अपेक्षा गरेका छन् कि ऊर्जा क्षेत्रमा स्थानीय भ्रष्टाचार न्यूनीकरण र सेवा सुविधामा ठोस परिवर्तन देखिन सक्छ। यसले राष्ट्रिय विकास क्रममा पूरक भूमिका खेल्नेछ भन्ने अपेक्षा समेत गरिएको छ।